दर्शक ब्रेन, यी हुन् शिक्षक सेवा आयोगको माध्यमिक तह लाइसेन्स परीक्षामा सफल हासिल गरेका गणेश बुढा मगर। आफ्नो क्षेत्र र समुदायका लागि प्रेरणादायी उदाहरण स्थापित गर्नुभएको छ। पूर्वी रुकुम पुठा उत्तरगङ्गा गाउँपालिका 7 जाङ जन्मघर भएका गणेश दाई हाल दाङको घोराही उपमहानगरपालिका 18 फुर्सेकालीको गिठेपानीमा बस्दै आउनु भएको छ। होचो कद र फरक शारीरिक बनावट भएका गणेश बुढा मगरले मेहनत र धैर्य आत्मविश्वासकै कारण सफलता सम्भव भएको विश्वास राख्नुहुन्छ। मानिसमा सबैभन्दा पहिले मनदेखि नै इच्छा शक्ति हुनुपर्छ। आफूले गर्न सक्छु भन्ने सोच बनाएर अघि बढे मात्र सफलता हात लाग्छ। उहाँ भन्नुहुन्छ, सधैँ गर्न सक्दैन भन्ने सोचमा स्थिर बस्ने हो भने मानिस कहिल्यै प्रगति गर्न सक्दैन।
भर्खरै मात्र तपाईँले शिक्षक सेवा आयोगको मावि लाइसेन्स प्राप्त गर्नुभयो हैन?
हजुर हजुर
कतिको कठिनाइ थिए दाइ यो सङ्घर्ष दुःखमा सफलता प्राप्त गर्दै गर्दा? हरेक चुनौतीहरू पनि थिए होलान् हैन?
हजुर, यस्तो छ।
हजुर
मावि लाइसेन्स मेरो भनेको खासमा सुब्बा, म चाहिँ निजामतीतिर लाग्ने भनेर पछि म 5 वर्ष पढाउँदै गर्ने क्रममा मलाई चाहिँ के आयो भनेपछि अब मलाई शिक्षक बन्न मन लाग्यो।
हजुर हजुर
किनभने म जस्तो हजारौँ व्यक्तिहरूलाई एउटा प्रेरणा दिन सक्छु र त्यहाँ विद्यार्थीहरू आएपछि मैले उहाँहरूको दुःख पीडाहरू मैले बुझ्न सक्छु र जति पनि अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई मैले आफूले गर्न सक्ने
हजुर हजुर
क्षमताहरू, आफूले गर्न सक्ने कामहरू मैले उहाँहरूलाई चाहिँ सहयोग मैले दिन सक्छु कि सक्छु भनेर चाहिँ म चाहिँ यो क्षेत्र चाहिँ मलाई राम्रो लाग्यो।
हजुर। अब यो शिक्षा क्षेत्रमा अलिकति विकृति पनि छ कतिपय, सँगै धेरै मेहनत गर्ने, धेरै सङ्घर्ष गर्नेहरूले पनि एउटा स्थान नपाएको पनि छ।
हो,
अब तपाईँको लाइसेन्स त आयो, अब कतै शिक्षण पेसा गर्ने क्रममा केही सोर्स फोर्स पनि चाहिने हो कि भन्ने सन्दर्भ पनि हुनसक्छ होइन?
यस्तो छ, त्यो चाहिँ अहिले ठ्याक्क यो भन्ने मलाई त्यति थाहा छैन होइन, त्यस्तो पनि अब छैन होला भन्छु होइन।
हजुर हजुर हजुर
किनभने शिक्षकलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर
किनभने शिक्षकले नै सबै कुराहरू बनाउँछ। शिक्षकले आर्मी बनाउँछ, इन्जिनियर बनाउँछ, डाक्टर बनाउँछ, पाइलट बनाउँछ।
हो,
अमेरिका जाने मान्छे युएस आइएल्स पढेर जाने कसले बनाउँछ? शिक्षकले बनाउँछ।
शिक्षकले, हजुर
र यदि शिक्षक भएन भने त यो संसार कस्तो हुन्थ्यो होला?
हजुर
अन्धकार हुन्थ्यो नि।
हजुर
शिक्षाले नै एउटा ज्योति बाल्ने हो। सही कुरा के हो र गलत के हो त भन्ने कुरा शिक्षकले नै छुटाउँछ।
हजुर
यसैले मलाई चाहिँ शिक्षकमा अलिकता पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो र शिक्षक बिना यो संसार अन्धकार हुन्छ र समाज पनि अलिक परिवर्तन हुँदैन।
हजुर हजुर
किनभने यो संसारमा अब पढाइ भएन भने केही छैन।
हजुर
किनभने अहिले तपाईँको अब घर बनाउने क्रममा पनि हरेक कुराहरू मिस्त्रीहरू गर्दाको पनि नाप साप केही थाहा पाउनु पर्यो नि, पढ्नै पर्छ, हरेक कुरामा पढ्नुपर्छ।
हजुर हजुर
यदि पढेन भने अलिकता कामहरूमा पछि परिन्छ होइन र?
हजुर। यो लाइसेन्स प्राप्त गरिसकेपछि अब तपाईँ औपचारिक रूपमा शिक्षण पेसामा आबद्ध हुने चाहिँ कति समय लाग्दो रहेछ दाइ?
यस्तो छ, आफूले कति मेहनत गर्न सक्यो भन्ने कुरा हुन्छ है।
ए हजुर
आफूले मेहनत गर्नु पर्यो पहिलो कुरा। अब मेहनत गर्दा गर्दै पनि असफलता भएपछि त्यसलाई हार लिनु भएन।
हजुर
किनभने त्यो भनेको त तपाईँको मान्छेले 3-4 पटक दिए हुन्छ, एकैचोटि यही हो भन्ने चाहिँ सोच्नुहुन्न क्या। अब ल 3-4 चोटि भएन त अरू विकल्पहरू छन् त, किन हरेस खानु पर्यो त होइन र?
हजुर हजुर
हात खुट्टा छ, मरेको त छैन नि। मैले त सोच्छु होइन र, तपाईँहरू झन् अब हरेस नखानुहोस् होला। जीवनमा हिँड्दै गर्दा ठोकिन्छ, जब त्यो ठोकिँदाखेरि आफूलाई थाहा हुन्छ कि यो गर्दा यस्तो हुँदो रहेछ भन्ने कुरा हुन्छ। त्यसैले हरेस भन्ने चिज कहिले पनि नखानु होला र सङ्घर्ष गर्दै जानुहोस्। एक दिन नभए अर्को दिन हुनसक्छ, आज नभए भोलि हुनसक्छ, भोलि नभए पर्सि हुनसक्छ। गरेपछि एक दिन न एक दिन अवश्य हुन्छ। मात्र हामीलाई के हुन्छ यो संसारमा, हामीलाई के चाहिन्छ मात्र सास हुनुपर्छ।
हजुर
सास भएपछि मात्र हामीलाई आश हुन्छ।
हजुर।
5 वर्ष जति मैले पढाएर पछि अब मैले जीवनमा के गर्नुपर्छ भने चाहिँ म चाहिँ आयोग गर्नु पर्यो, म सरकारी जागिर खानै पर्छ भने चाहिँ म चाहिँ दाङतिर झरेको कारणले र केही छ।
दाङ झर्नुभयो, अहिले लोकसेवा आयोगको मावि लाइसेन्स पनि प्राप्त गरिसक्नुभयो।
हजुर हजुर अहिले हजुर मावि लाइसेन्स पनि प्राप्त गरेँ। केही छैन जीवनमा, अब सबै चिज त मान्छेले खोजे जस्तो सोचे जस्तो त कहाँ हुन्छ र।
अब यो लाइसेन्स प्राप्त गरिसकेपछि दाइ तपाईँ जन्मेको ठाउँमा पनि आफू जन्मेको ठाउँलाई चाहिँ परिवर्तन गरौँ अथवा त्यहाँका अशिक्षित बालबालिकाहरूलाई शिक्षा दिउँ, त्यो भूगोल अनुसार भौगोलिक अनुसार हाम्रो धेरै भौगोलिक विकटता छ, त्यसलाई चाहिँ परिवर्तनको लागि चाहिँ हामीले पनि केही शिक्षा मार्फत केही योगदान दिउँ भन्ने सोच छ कि छैन आफू जन्मेको ठाउँलाई चाहिँ?
यस्तो छ, किनभने म त्यही स्थानीयमा त्यही आफ्नै स्थानमा भएको कारणले पढ्दै गर्दाखेरि फेरि म त्यहाँ शिक्षक भएर जाँदाखेरि एकदमै गर्वको फिल भयो है।
हजुर
र पछि गर्दै गर्दाखेरि फेरि अब भने मैले फेरि यदि फेरि नै म शिक्षक बनेर गएँ भने, किनभने जसलाई पनि इच्छा हुन्छ त आफ्नो समाजलाई कसरी परिवर्तन बनाउने, कसरी विद्यार्थीहरूलाई शिक्षा दिने, पढ्नै पर्छ यो संसारमा, पढेन भने केही छैन हेर्नुहोस् भनेर चाहिँ मैले त्यो शिक्षा दिन्छु, अझै समाज अझै परिवर्तन बनाउँछु भन्ने मेरो अझै इच्छा सोच छ
हजुर। अब अन्तिममा धेरै यो शिक्षक सेवा आयोग अथवा लोकसेवा आयोग मार्फत हुने विभिन्न खरिदार होस् अथवा सुब्बा विभिन्न यो पदको लागि चाहिँ यो लाइसेन्सको लागि धेरै दौडधुप हुन्छ, लडाइँ हुन्छ, मेहनत हुन्छ होइन।
हो।
अब कतिपय हरेस खाएका व्यक्तित्वहरूलाई चाहिँ दिनुपर्ने सन्देश के छ गणेश दाइले, के सन्देश दिनुहुन्छ अन्तिममा?
उहाँहरूलाई चाहिँ हुन त यही मान्छेले भन्छन् लाइसेन्स गाह्रो होइन भन्छन्। मान्छेले लाइसेन्स दिएर पनि तपाईँको 3, 4, 5 वर्ष क्लास लिएर पनि मान्छे निकाल्न सकेका हुँदैन है।
हजुर हजुर
मान्छे सब प्रयास एउटा इच्छा शक्ति हुनुपर्छ क्या मनैबाट, त्यो भएन भने चाहिँ मान्छेले के गर्न सक्दैन है।
हजुर हजुर
मान्छेले आफूले टाइम टेबल मिलाउन सक्नु पर्यो। अनि त्यसपछि 4-5 वर्ष गरेर पनि अब भएन भने अझै सङ्घर्ष गर्ने र त्यो नभयो भने अर्को विकल्प धेरै छ नि त।
हजुर।
हरेस किन खानु पर्यो त? मान्छे त कोही हुन्छन् कि आयोग पढ्दा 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 कोही त मान्छे डिप्रेसनमा पनि गएको हुन्छ, मैले पनि देखाएको छु है हाम्रोमा।
ओहो।
आयोग किनभने आयोग भनेको तपाईँको विश्व भूगोल खानुपर्छ हेर्नुहोस् है।
हजुर
लोकसेवा आयोग भनेको चिज यस्तो चिज हो कि विश्व भूगोल खानुपर्छ, हरेक कुराहरू थाहा पाउनुपर्छ, हरेकको नोटिस गर्नुपर्छ।
हजुर।
त्यसैले यसलाई ठुलै हो भनेर यसलाई इस्यु पनि नलिनु होला, किनभने गरेपछि हरेक चिज सम्भव छ हेर्नुहोस्। अनि त्यसैले नै हार नखानु होला, हारलाई पनि जित सम्झेर मलाई देखेर अझै अगाडि बढ्नु होला, मिहिनेत गर्नुहोला। गणेश बुढा मगर भनेर चाहिँ मलाई यसो तपाईँहरूले के अरे पढ्दै गर्दा अथवा केही तपाईँहरूले हार माने जस्तो गर्नुभयो भने मलाई यसो फर्केर एकचोटि फेरि मेरो स्टोरी हेरेर यसो चित्त बुझाउनु होला